Hi and namaste everyone. This is me Yunita Khatri and you're watching NEP TV Network online channel. So it's time for Unique Talk with Yunita. आज भन्न मिलेन because आज हामी झोलाभित्र के होला भन्ने सो लिएर आएको छैनौँ तपाईँहरूको माझ। आज चाहिँ मलाई धेरै कमेन्ट्सहरू साथै धेरै क्वेसन मार्क साथै कति धेरै पोजिटिभ नेगेटिभ कमेन्ट्सहरू चाहिँ आइरहेको भएको कारणले तपाईँहरूको माझ कन्फेस गर्न आइरहेको छु। तपाईँहरूको कमेन्ट्सहरू पढेर सबैजनाको कमेन्ट्स त मैले पढ्न नभ्याउला, बट अलिअलि जति पनि अलिकति क्याची कमेन्ट्सहरू छ त्यो कमेन्ट्सहरूलाई चाहिँ म तपाईँहरूको माझ प्रस्तुत गरेर आफ्नो कुराहरू व्यक्त गर्न तपाईँहरूको माझ यहाँ उपस्थित भएको छु। So let's go through comments. Comments त एकदमै धेरै छ। म मेरो नेपटिभीको मात्रै कमेन्ट्स नभएर अरू अरू जतिमा पनि मैले इन्टरभ्यूहरू दिएको छु, सो त्यो त्यहाँको कमेन्ट्सहरू पनि मिक्स म्याक्स गरेर चाहिँ तपाईँहरूको माझ आज प्रस्तुत साथै मेरो कुराहरू पनि तपाईँहरूको माझ भन्न गइरहेको छु। सो पोजिटिभ कमेन्ट चाहिँ इट्सेल्फ अ पोजिटिभ होइन, त्यसको लागि त म सबैजनालाई thank you so much भन्न चाहन्छु। किन भन्दा पोजिटिभ कमेन्ट्स भन्दा पनि आज चाहिँ म नेगेटिभ कमेन्ट्समा चाहिँ एकदम आक्रोश भएर तपाईँहरूको माझमा आएको छु। त्यस्तो आक्रोश पनि होइन, कति धेरैमा क्वेसन मार्कहरू कमेन्ट छ, कति धेरैमा कसरी जित्नुभयो भन्ने टाइपको कमेन्ट छ, कतिजनालाई क्लियर हुन नसकेको पनि हुन्छ। सो आजको यो कमेन्ट्स भनेको चाहिँ झोलाभित्र के होला को कमेन्ट साथै मिस वर्ल्ड डाइभर्सिटी 2018 कसरी जित्नुभयो र के के कमेन्ट्सहरू आएको छ त्यो कमेन्ट्सहरू चाहिँ तपाईँहरूको माझ प्रश्न गर्न गइरहेको छु। सो फर्स्ट कमेन्ट हामी मिस वर्ल्ड डाइभर्सिटी 2018 त्यो सुरु गर्नुभन्दा पनि अगाडि चाहिँ I just want clarify, Miss World Diversity it's a beauty pageant segment हुन्छ, त्यो ब्युटी प्याजेन्ट पोर्सनमा पर्छ भने भिजे एज भिडियो जकी त्यो छुट्टै पोर्सनमा पर्छ, एउटा मास कम्युनिकेसन पोर्सनमा पर्छ भनौँ होइन, एउटा जर्नलिजम सेक्टरमा पर्छ। सो त्यो चिजलाई चाहिँ तपाईँहरूले एकचोटि एकदमै निहालेर हेरिदिनु भनेर चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, because एउटा ब्युटी प्याजेन्ट सेक्टर र एउटा जर्नलिजम सेक्टर भनेको it's to different के भन्छ साइड्स भन्छु होइन, टु डिफ्रेन्ट साइड्स, एउटा कोइनको चाहिँ दुईवटा डिफ्रेन्ट साइड्स भन्छु। Because एउटा ब्युटी प्याजेन्टमा मलाई कति धेरै कमेन्ट्स आएको छ, भिजे एज अ भिजे झोलाभित्र के होला मैले काम गर्ने भएको कारण त्यहाँको युनितालाई यताको ब्युटी प्याजेन्टको युनितामा कम्पेयर गरिदिनु भएको छ। Maybe I am the same, एउटै पर्सन हो म होइन, त्यही भएर तपाईँहरूले त्यो कमेन्ट गर्नु पनि जायज छ त्यो कुरामा। सो त्यसमा चाहिँ मलाई केही पनि कमेन्ट्स गर्नु छैन, बट के चिज चाहिँ म तपाईँहरूलाई क्ल्यारिफाई गर्न चाहन्छु भन्दाखेरि चाहिँ जो मान्छेको पनि एउटा एउटा इन्ट्रेस्ट हुन्छ, एउटा एउटा प्यासन हुन्छ, एउटा एउटा ड्रिम हुन्छ होइन। सो त्यो ड्रिममा चाहिँ मेरो एउटा प्यासन भनेको ब्युटी प्याजेन्ट हो र मेरो इन्ट्रेस्ट भनेको चाहिँ भिजे हो। सो भिजेमा मैले जति पनि लाइक सोजहरू गरेँ, मलाई धेरै पोजिटिभ कमेन्ट्स पनि आयो, नेगेटिभ कमेन्ट्स पनि आयो। I do appreciate the कमेन्ट्सहरू, I always welcome comments. मैले कहिले पनि कसैलाई किन यो लेख्नुभयो, किन यस्तो गर्नुभयो भनेर मैले कहिले पनि कसैलाई केही पनि क्वेसन मार्क गरेको छुइनँ। सो मेरो ड्रिम भनेको चाहिँ ब्युटी प्याजेन्टमै नै थियो, बट म अट्र्याक्ट भएको एउटा अट्र्याक्सन फोर्स भनौँ न, एउटा अट्र्याक्ट भएको कारण चाहिँ भिजे थियो होइन। सो भिजेमा चाहिँ म किन एकदम अट्र्याक्ट भएको भन्दाखेरि चाहिँ म सानैदेखि नै एकदमै बोलिराख्नु पर्ने, एकदमै मान्छेहरूसँग इन्टरेक्ट गर्नुपर्ने, मासहरूसँग धेरै इन्टरेक्ट गर्न रमाइलो लाग्थ्यो। इभन म स्कुल लेभलमा हुँदाखेरि बच्चैदेखि नै एज अ भिजे हुन्छ नि, म चाहिँ भिजे भएर मेरो साथीलाई सेलिब्रेटी बनाएर कुराकानीहरू गर्ने त्यस्तो भएको कारणले चाहिँ म भिजे फिल्डमा आएको हो। ममा धेरै कमी कमजोरी छ र मैले जति सक्नु मैले गर्न सक्थेँ त्यो चिज मैले प्रयास कहिले पनि ल है इन्ड गरेँ भनेर चाहिँ गरेको छैन। जति तपाईँहरूले गाली गर्नुहुन्छ त्यति नै मलाई मोटिभेट भएर म आज यो धेरै एपिसोड भइसकेको छ हाम्रो झोलाभित्र के होला, त्यहाँसम्म म यहाँसम्म आइपुग्न सबैजनाको हात छ भनौँ होइन यहाँसम्मको लागि। बट ब्युटी प्याजेन्टमा चाहिँ मेरो सानैदेखिको इन्ट्रेस्ट थियो पनि, मेरो एउटा इन्ट्रेस्ट भन्दा पनि प्यासन, it's my passion, मेरो त्यो रगतमा नै हुन्छ नि ब्युटी प्याजेन्टमा जान्छु र म केही न केही हासिल गर्छु भन्ने चाहिँ मेरो त्यो सानैदेखिको इन्ट्रेस्ट थियो। So I just want request everyone, सबैजनालाई, म युनिता खत्री भिजे फिल्डमा सीमित छ र ब्युटी प्याजेन्ट फिल्डमा सीमित छ होइन। सो ब्युटी प्याजेन्टमा म सायद एकदमै राम्रो हुन सक्छु, त्यही भएर मैले आज क्राउन जितेर आएँ। भिजे फिल्डमा मलाई धेरै चिज नलेज छैन, कति चिजमा म कमी कमजोरी छ, कति चिजमा म चुकेको हुनसक्छु। सो त्यो चिजलाई चाहिँ तपाईँहरूले इम्प्रुभ गर्ने एउटा बाटो कमेन्ट्स दिनुभएको थियो होइन। सो त्यो कमेन्ट्सलाई चाहिँ म इम्प्रुभ गर्दै आज यहाँसम्म आइपुगेको छु। सो अब म कमेन्ट्सतिरै जान्छु। मिस वर्ल्ड डाइभर्सिटी 2018 भर्खरै दुबईमा सम्पन्न भएर म नेपालमा प्रस्तुत हुन साथ त्यो भिडियोजहरू इन्टरभ्युजहरू भयो यताउति। सो त्यो इन्टरभ्युजमा धेरै नेगेटिभ कमेन्ट्स, पोजिटिभ त छँदैछ, I just want thank everyone होइन।
सो नेगेटिभ कमेन्ट्सतिर जान्छु। So first of all comments रहेको छ चिल्ड्रेन्स, बच्चाहरूसँग जितेर कम्पिट गरेको रहेछ युनिताले भनेर। सो बच्चा तपाईँहरूले कुन चाहिँ आधारमा बच्चाहरूसँग जित्यो भन्नुभयो? मेबी त्यो भिडियोज जुन म लाइभ बसेको थियो त्यो भिडियो चाहिँ सिद्धिका फिल्म्सबाट चाहिँ उहाँहरूले लिएर चाहिँ हाल्नुभएको रहेछ होइन। So they have a very good viewers, 35K views हुनु रहेछ यो उसमा। सो त्यसमा मैले कमेन्ट्सहरू देख्न सकेँ, बच्चाहरूसँग कम्पिट गरेर चाहिँ युनिता खत्रीले जितेर आउनुभएको रहेछ भनेर। अभियसली बच्चाहरू पनि हुनुहुन्थ्यो, छैन भन्दिनँ म, त्यहाँ हुनुहुन्थ्यो because they were in junior section क्या। सो त्यहाँनिर पोर्सन डिभाइड गरेको थियो, एउटा थियो जुनियर, एउटा थियो टिन, एउटा थियो मिस र एउटा थियो मिसेस। बुझ्नुभयो होला, Junior, teen, miss and Mrs थियो। सो त्यो चारवटा इभेन्ट एकै दिनमा नै हेल्ड हुने भएको कारणले इभन नेपालमा पनि हुन्छ नि होइन, Mister and Miss Rajdhani, Mister and Miss SLC something त्यस्तै। अब त्यसको मतलब एक केटाहरूसँग जितेर यो केटीहरू आएको रहेछ भन्ने होइन नि त। They have a different portion र उनीहरूको क्याटेगोरी डिफ्रेन्ट हुन्छ र हाम्रो क्याटेगोरी धेरै डिफ्रेन्ट हुन्छ। So title itself have Miss World Diversity, टाइटलको नामै छ मिस होइन, मिसमा त अभियसली जुनियर पर्दैन होला। सो त्यति दिमाग चाहिँ यदि तपाईँहरूले त्यो कमेन्ट गर्ने बेलामा त्यति दिमाग लगाउनु भएको भए सायद त्यो कमेन्ट्स पनि आउँदैन थियो होला। ओके, सो क्राउनतिर जान्छौँ हामी। क्राउन किन हरेक इन्टरभ्यूमा यो केटीले चाहिँ क्राउन लगाउँछ भनेर। So the first point is negative र पोजिटिभ हरेक चिजमा हुन्छ होइन। सो क्राउन चाहिँ मैले किन लगाउँथेँ भन्दाखेरि मेरो इन्टरभ्यू उहाँले लिनुभएको नै म मिस वर्ल्ड डाइभर्सिटी भएर, म नेप टिभीमा साधारण त्यो एज अ भिजे काम गर्नुभएको भएर उहाँले इन्टरभ्यू लिनुभएको होइन। उहाँले चाहिँ म मिस वर्ल्ड डाइभर्सिटी जितेर यो नेपाललाई चिनाउनु भएर आउनुभयो। सो हजुरको इन्टरभ्यू लिन्छु, के कस्तो छ हुन्छ नि, कसरी जित्नुभयो भनेर त्यो वेमा इन्टरभ्यू लिन्छु भनेर चाहिँ उहाँले लिनु लाइक बोलाउनु भएको थियो। सो त्यो टाइममा चाहिँ अभियसली मैले सम्मान पाएको चिज त मैले देखाउनै पऱ्यो। यदि मैले त्यो क्राउन नलगाएको भए पनि हजुरको नेगेटिभ कमेन्ट्स आउँथ्यो, केटीले कसरी जित्यो, यसलाई वास्तै छैन, यो क्राउन किन लगाइन भन्ने टाइपको कमेन्ट्स पनि आउँथ्यो। सो त्यो कमेन्ट्स त छँदैछ, बट क्राउन किन लगाउनु भयो भन्दाखेरि चाहिँ मलाई एकदमै हाँस पनि उठेको थियो त्यो कुराहरू, त्यो कमेन्ट्सहरू देख्दाखेरि। Have you ever like कहिले पनि तपाईँले गएर सोध्नुभएको थियो मिस नेपालहरूलाई, उहाँहरूले पनि त आफ्टर मिस नेपाल जितिसके पछाडि क्राउन किन लगाउनु भयो तपाईँले हरेक इन्टरभ्यूमा भनेर त मैले कतै पनि क्वेसन्स गरेको त देखिनँ। But why in my contest हुन्छ नि, मेरो पालीमा चाहिँ किन तपाईँहरूले त्यो कमेन्ट्स गर्दै हुनुहुन्छ? So my question goes to all the viewers है यो कुरामा चाहिँ। The next question is कसरी जित्यो यो युनिताले त्यहाँ गएर? कस्तो ठुलो क्वेसन है, कसरी जितेँ मैले? अभियसली कसरी जितेँ भन्दाखेरि त मलाई मात्रै थाहा छ, मेरो मेहनत, मैले त्यहाँ जति पनि एफोर्टहरू लगाएको थियो, जति पनि मेरो डेडिकेसन थियो, त्यो मलाई मात्रै थाहा छ र मेरो अर्गनाइजरलाई पनि थाहा छ र जति पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो त्यहाँनिर उहाँहरूलाई थाहा छ मैले कसरी जितेँ भनेर। सो नेपालले कसरी जित्यो भन्ने क्रममा चाहिँ अब त्यो चिजलाई एकैछिन पजमा राख्छु। म चाहिँ यति खुसी भएर नेपाल फर्केको थिएँ हो, लाइक अब म त नेप टिभीमा काम गर्छु, कतिजनाले मलाई चिन्नु पनि हुन्छ, कतिजनाले मलाई कङ्ग्रेचुलेसन भनेर अप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्थ्यो। तर यहाँ त माहौल नै उल्टिएको रहेछ। म जित्दाखेरि तपाईँहरूलाई एकदमै पिर मर्का परेको रहेछ, केटीले कसरी जित्यो। र यति चिज चाहिँ भन्न चाहन्छु, त्यहाँनिर म युनिता खत्री भनेर चिनेको कतै पनि छैन। They just know me as Nepal भनेर उहाँहरूले मलाई स्टिल पनि मेरो अर्गनाइजरले मलाई युनिता खत्री भनेर चिन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, because जतिखेर पनि मलाई नेपाल भनेर बोलाउनुहुन्थ्यो र I feel like मैले आफ्नो होल नेपालै लिएर गएको छु त्यहाँनिर। सो अर्को कमेन्ट छ, एटिट्युड धेरै भयो। मेरो फेसै यस्तो छ कि एटिट्युड भएको जस्तो छ होइन। कतिजनाले मलाई पर्सनली भेट्दाखेरि पनि कस्तो एटिट्युड भएको केटी भनेर भन्नुहुन्छ। अब त्यसमा मेरो के दोष भन्नु त, मेरो फेसै यस्तो छ क्या, म एटिट्युड भएको जस्तो, जतिसुकै म फ्रेङ्क हुन खोजे पनि मान्छेले म एटिट्युड भएकै देख्नुहुन्छ। र मलाई एकदमै मजाले चिन्नुभएको मान्छेहरूलाई मात्र थाहा छ कि मेरो एटिट्युड कति छ र कुन वेमा छ भनेर। सायद मलाई लाग्छ मेरो एटिट्युड केही पनि छैन, because मसँग एटिट्युड भएको भए मेरो इन्स्टाग्राममा यति धेरै टेक्स्टहरू आउँछ हुन्छ नि, पर्सनल्ली मेसेज रिक्वेस्टमा गएर कतिजनाले कमेन्ट्स गर्नुहुन्छ, युनिता दी यस्तो इम्प्रुभ गर्नु, कतिजनाले कति राम्रो काम गर्नु, सबैको कमेन्ट्समा प्रायः जसो म मजाले हुन्छ नि रिप्लाई गरिदिन्छु नै। सो एटिट्युड भएको भए why should I होइन। सो एटिट्युडको कुरा चाहिँ अब तपाईँहरूलाई लाग्छ होला मेरो फेसै त्यस्तो छ एटिट्युड भएको जस्तो, र जितेर आउँदा अझै धेरै एटिट्युड बढ्यो भनेर। सो एटिट्युड मेरो केही पनि बढेको छैन, I am the same, जहिले पनि सेम। यदि मेरो एटिट्युडै बढेको भए म झोलाभित्र के होला एपिसोड पनि किन गर्थेँ होला, म त जितेँ हुन्छ नि ल, मिस वर्ल्ड डाइभर्सिटी भएँ, मैले किन गर्नु पर्थ्यो सो भनेर म गर्दा पनि गर्दिनँ थियो होला। सो अर्को कुरा गर्छु, भिजे र मिस वर्ल्ड डाइभर्सिटीको एउटा एकदमै कम्पेरिजन आएको थियो, त्यो चाहिँ मैले फर्स्टमा नै क्लियर गर्दै जस्तो लाग्छ। सो यो कमेन्ट्सलाई चाहिँ अलिकति साइडमा राख्छु। र अर्को कमेन्ट चाहिँ यति नराम्री छ यो युनिता, कसरी मिस वर्ल्ड डाइभर्सिटी भयो?
सो नराम्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई भगवान्ले नै यस्तै बनाएर पठाइदिनु भयो। अब यसमा मेरो केही पनि दोष छैन, म राम्री हुनको लागि होइन। तर उहाँहरूले चाहिँ मलाई बाहिरको जति पनि इन्टरनेसनल प्याजेन्टको हाम्रो अर्गनाइजर हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई के हिसाबले राम्रो देख्नुभयो र जिताउनु भयो। सो यो क्वेसन चाहिँ उहाँहरूलाई नै सोध्नु न है कि किन जिताउनु भयो तपाईँले युनितालाई, यति नराम्रो केटीलाई भनेर मलाई भन्दाखेरि पनि, because मलाई चाहिँ त्यहाँ लाग्छ मेरो एउटा ब्युटिफुल फेसले मात्र जित्छ जस्तो लाग्दैन मलाई beauty pageant. It's very hard, त्यो कन्फिडेन्स, त्यो डेडिकेसन्स अनि त्यो हार्डवर्क, त्यो सबै देखाएर र आफ्नो त्यो इनर ब्युटी पनि देखाएर बल्ल जितिन्छ जस्तो लाग्छ। सो यो क्वेसन चाहिँ तपाईँहरूले उहाँहरूलाई नै सोद्धा अझै राम्रो होला। सो अर्को अब हामी यो ब्युटी प्याजेन्टको क्वेसन्स चाहिँ यस्तै नै छ होइन, धेरै कमेन्ट्सहरू छ र यो बाहेक एकदमै धेरै पोजिटिभ कमेन्ट्सहरू पनि छ। सो त्यो पोजिटिभ कमेन्ट्स गर्नेहरू सबैजनालाई एकमुष्ट I love you all. यसरी नै माया गरिदिइराख्नु होला, यसरी नै मलाई बुस्ट गरिराख्नु होला। तपाईँहरू बिना म एकदमै अधुरो छु। सो तपाईँहरूकै त्यो मोटिभेसनल कुराहरूले, तपाईँहरूले नै त्यो इन्करेज गराउनु भएको कारणले मलाई अझै पनि एनर्जी आउँछ। यसरी एनर्जी बुस्ट गराइदिइराख्नु होला। So the next one is नेप टिभीको कमेन्ट्स। आज म धेरै पछि नेप टिभीको कमेन्ट्सको बारेमा पनि तपाईँहरूको माझ बोल्न गइरहेको छु। सो म लास्ट टाइम भिडियो हाम्रो अपलोड भयो सोनिका रुकैयाजीको। सो उहाँको टाइममा चाहिँ I did a mistake, I appreciate, I am really sorry for that. म सरी भन्न चाहन्छु because त्यो टाइममा मैले चुइगम खानु नपर्ने थियो, बट मैले चुइगम खाएँ र म एकदमै ढिलो पनि भएको थियो हुन्छ नि त्यहाँसम्म पुग्नको लागि। र एज बिचमा तपाईँहरूले पनि देख्नुभयो, इन्टरभ्यूको बिचमा म पसेको थिएँ। So I was very unknown about त्यहाँ इन्टरभ्यू भइरहेको छ भनेर। र गेस्टलाई कुराउनुको कुरा गर्दाखेरि चाहिँ उहाँ एकदमै रसमा हुनुहुन्थ्यो because उहाँको भोलिपल्ट कतारको फ्लाइट थियो। सो म चाहिँ आफ्नै टाइममा नै मेरो एज युजल टाइममा म इन्टरभ्यू लिनको लागि पुगेको थिएँ, बट she was एकदमै रसमा हुनुहुन्थ्यो, त्यही भएर उहाँले अगाडि नै ल लिइदिन्छु नि त इन्टरभ्यू भनेर लिइराख्नु भएको रहेछ। So I don't have any idea regarding त्यो कुरा। त्यो चुइगमको कुरा चाहिँ I appreciate your comments र कमिङ डेजमा म कहिले पनि इन्टरभ्यू दिने बेलामा चुइगम खाँदिनँ, it looks unprofessional as usual तपाईँहरूले भन्नुभयो। So I'm sorry for that. So अरू त्यस्तै रिगार्डिङ कमेन्ट्सहरू गर्नु पर्दाखेरि चाहिँ युनिताले झोला चेक गर्ने बेलामा कस्तरी हेर्छ भनेर कमेन्ट्स आएको थियो है। I can see that comments धेरै कुराहरूमा। सो अभियसली उहाँहरूले मलाई झोला देखाउनु भएको छ, राइट? सो झोला देखाउने क्रममा I have to see their झोला, उहाँको झोला हेर्नुपर्छ। अब मेरो लुक चाहिँ यस्तै छ, म यसरी नै हेर्छु झोला भने पनि मलाई अब त्यो चिजमा मलाई किन गाली गर्नुहुन्छ कि मैले कसरी हेर्छु भनेर। बट तपाईँहरूको कमेन्ट पढे अनुसार I try to improve. म झोला हेर्दिनँ नि त, ल उहाँले के देखाइराख्नु भएको छ त्यो स्टफलाई हेर्छु, त्यस पछाडि I will improve maybe, त्यस पछाडि पोजिटिभ कमेन्ट्स आउला कि भनेर फेरि म झोला हेर्न स्टप गरेँ। फेरि कमेन्ट्स आयो युनिताले why she is ignoring celebrities, किन ठुस्किरहेछ भनेर कमेन्ट्स आयो। अब मैले हेरे पनि लाइक सुख छैन, नहेरे पनि सुख छैन, म गरौँ चाहिँ के भन्नु त। एकदमै आइरहेको कमेन्ट्सहरू चाहिँ त्यही चेन्ज the host भनेर। यो चिज चाहिँ नेप टिभी नेटवर्कमा आएर तपाईँले भन्न सक्नुहुनेछ। यदि चेन्ज हुने भएको भए they know me एकदमै मजाले, म कस्तो क्यारेक्टरको केटी हो, म कस्तो हो भनेर। यति धेरै तपाईँहरूले चेन्ज the host भन्दा पनि म चेन्ज भएको छुइनँ भनेपछि they know me very properly नि त, म कुन टाइपको हो। उहाँले त अझै मलाई मोटिभेट गर्नुहुन्छ, यस्तो कमेन्ट्सलाई इग्नोर गर्यो युनिता, you just have to move on, we know तिमी को हो भनेर त्यसरी मलाई अप्रिसिएट गर्नुहुन्छ। बट अर्को एउटा चिज कस्तो इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ मेरो कमेन्ट गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ एभ्री टाइम एउटा सेमै हुन्छ कि कतिखेर यो युनिताले भिडियो हाल्छ अनि त्यस पछाडि चाहिँ म कमेन्ट गर्छु भनेर के। सो त्यो चिजमा चाहिँ म मेरो खुट्टा तान्नलाई रेडी हुनुभएको कि त्यो मेरो मैले सुधार्ने कुरामा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको, त्यो चिजमा चाहिँ म एकदम कन्फ्युज हुन्छु। I just wanna take one girl name, Supriya Gautam or something त्यस्तै के छ उहाँको नाम होइन, सुप्रिया गौतम जस्तो लाग्छ। उहाँले चाहिँ मेरो हरेक इन्टरभ्यूमा कमेन्ट गरेकै हुन्छ, अलमोस्ट एभ्री इन्टरभ्यूमा, मेरो अरू अरू इन्टरभ्यूमा पनि मैले एभ्री कमेन्ट्स मैले पढ्ने गर्छु होइन। सो त्यो इन्टरभ्यूमा चाहिँ उहाँले मलाई केही न केही नराम्रो भनेर उहाँले लेखेकै नै हुन्छ होइन। सी माइट बी कल केटी नै होला सुप्रिया भनेपछि। यदि तपाईँलाई मैले गरेको कुराहरू, मैले गरेको कार्यहरू मन पर्दैन भने चाहिँ there is always an option section हुन्छ नि जता चाहिँ ब्लक भनेर लेखेको हुन्छ, you can simply do that. So अब मैले अलमोस्ट एभ्री कमेन्ट्सहरू पढिसकेको छु, कतिवटा कमेन्ट्स मैले छुट्याएँ पनि होला, you're the lucky one जसको मैले कमेन्ट छुट्याएको छु। बट एनिवेज एउटा लास्ट कमेन्ट छ चक्लेटवाला कमेन्ट चाहिँ, केटी जहाँ पनि खान नपाएको जस्तो खान्छे, चक्लेट खान्छ हुन्छ नि, योसँग चाहिँ मागेन, त्यस्तो के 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 कमेन्ट छ होइन। सो सेलिब्रेटीहरूले नै मलाई चक्लेट दिनुहुन्छ, they don't have problem, then तपाईँहरूलाई चाहिँ के प्रब्लम छ हो मैले चक्लेट खाँदाखेरि मेरो दाँतमा किरा लाग्छ भनेर हो? वाट, म कस्तो एकदमै कहिलेकाहीँ चाहिँ एकदम हाँसो चाहिँ एकदम इन्जोय गर्छु तपाईँहरूको कमेन्टमा, बट कहिलेकाहीँ मनै त हो नि होइन, एभ्री टाइम एउटै पोजिसनमा हुन्छ भन्ने छैन। सो it hurts होइन, त्यो चिज चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। यदि तपाईँहरूलाई पनि यस्तरी नै म जसरी नै नेगेटिभ कमेन्ट्स आएको भए उहिले नै छोडिसक्नुहुन्थ्यो होला नेप टिभी होइन, या केही गर्नु हुँदैन थियो होला, एउटा ठाउँमा स्थिर भएर बस्नुहुन्थ्यो होला। But just wanna say at last, whatever we do, हामीले जेसुकै गरौँ, एउटा पोजिटिभ काम गरौँ, नेगेटिभ काम गरौँ, जेसुकै गरौँ, whatever we do, people are never happy. Exactly, हामीले जेसुकै काम गरौँ मान्छे कहिले पनि खुसी हुँदैनन् भन्ने चिज चाहिँ तपाईँहरूले प्रुभ गरिदिनु भयो। र तपाईँहरूलाई खुसी बनाउनु भन्दा म आफै खुसी हुन्छु र जति पनि खुसी हुनुहुन्छ मदेखि उहाँहरूलाई खुसी बनाउन म अझै पनि कमिङ डेजमा राम्रो राम्रो कामहरू गरेर तपाईँहरूको माझ उपस्थित गराउँछु। र जतिलाई पनि मेरो भिडियो मन पर्दैन, मैले गरेको काम मन पर्दैन, मैले गरेको कार्यहरू मन पर्दैन भने you can just block me. So at last I just last त धेरैचोटि लास्ट भइसक्यो जस्तो लाग्छ, but I just wanna say जतिजनालाई पनि आज यो मेरो कुराहरू मन पर्यो मन परेन होइन, कमेन्ट गर्न सक्नुहुनेछ। I have already told I always welcome comments भनेर। अब नेगेटिभ गर्नुहुन्छ कमेन्ट्समा भने पनि it's okay, मलाई बानी परिसकेको छ, हुन्छ नि, आफू त बानी परेको मान्छे भने जस्तै बानी परिसकेको छ। I always welcome comment, I always appreciate तपाईँहरूले भनेको कुराहरू जुन मलाई इम्प्रुभ गर्नु यताउति भनेर, सो त्यो चिजलाई म इम्प्रुभ गरेर अगाडि दिनमा तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। सो अहिलेको लागि भने चाहिँ I just wanna thank हाम्रो नेप टिभी च्यानललाई, जसले मलाई यस्तो कुराहरू सेयर गर्नको लागि एउटा राम्रो मौका दिनुभएको छ। र साथै उहाँहरूलाई पनि त्यो कमेन्ट्सहरू देख्दा देख्दा दिक्क लागेर होला, maybe you have to speak on this, यो कुरामा चाहिँ पर्टिकुलर टपिकमा चाहिँ भनेर उहाँले भन्नुभएको थियो। सो एनिवेज किप वाचिङ झोलाभित्र के होला र मलाई सपोर्ट गरिराख्नु होला। र नेगेटिभ कमेन्ट्स गर्ने व्यक्तित्वहरूलाई पनि you can change नि होइन, you can change, because if you change your mind then you can change the world. So please do change your mind and change the world. Always viral गरिदिनु न पोजिटिभिटीलाई चाहिँ, किन नेगेटिभ कुरालाई चाहिँ भाइरल गर्नुहुन्छ होइन। So always be positive, have a positive thoughts, and yes, thank you so much. Keep watching Nep TV र do comments if you like my video.
Y X Y.